अब त अति भयो, बम पड्काउँछु उधुम मचाउँछु। अब त अति भयो, बम पड्काउँछु उधुम मचाउँछु, सलाई दिनुहोस् आगो लगाउँछु उधुम मचाउँछु। अब त अति भयो, बम पड्काउँछु उधुम मचाउँछु। मेरो अर्को गजल हो यो। सधैँ ढाँटिएको त्यो झुपडी आज पनि गुनासो गर्दैछ। सधैँ ढाँटिएको त्यो झुपडी आज पनि गुनासो गर्दैछ, झुपडी गुनासो गर्दैछ। सधैँ ढाँटिएको त्यो झुपडी आज पनि गुनासो गर्दैछ। गनगन गरिरहने झुपडी अब जलाउँछु उधुम मचाउँछु। अब त अति भयो, बम पड्काउँछु उधुम मचाउँछु।
उधुम मचाउँछु।
मलाई सलाइदिनुहोस् आगो लगाउँछु उधुम मचाउँछु। यो छैन त्यो छैन, उफ कति कराउँछ यो भिखारीहरू। यो छैन त्यो छैन, उफ कति कराउँछ यो भिखारीहरू, यो भिखारीहरू कति कराउँछ। यो छैन त्यो छैन, कति कराउँछ यो भिखारीहरू। थुतिदिन्छु सबै जिब्रोहरू, लाटो बनाउँछु उधुम मचाउँछु। अब त अति भयो, बम पड्काउँछु उधुम मचाउँछु। सलाइदिनुहोस् आगो लगाउँछु उधुम मचाउँछु। गजलको अन्तिम शेर। अतिबाट चार भएपछि नै हो सरकार विद्रोह जन्मिने, विद्रोह। अतिबाट चार भएपछि नै हो विद्रोह जन्मिने, विद्रोह जन्मिने सरकार। अतिबाट चार भएपछि नै हो विद्रोह जन्मिने सरकारको अब मुटु कलेजो समाउँछु उधुम मचाउँछु। अब त अति भयो, बम पड्काउँछु उधुम मचाउँछु। सलाइदिनुहोस् अब आगो लगाउँछु उधुम मचाउँछु।
उधुम मचाउँछु।
हस्, धन्यवाद। अर्को गजल। एक दिन अचम्म भयो, कस्तो भयो भने मेरो रुमको बाहिरपट्टि चाहिँ थुप्रै जोडी परेवाहरू छन्। परेवाले थुप्रै जोडी बचेराहरू निरन्तर जन्माउँछन्, हुर्काउँछन्। एक दिन मैले विचार गरेँ, बिहान त्यो परेवाको माउ चाहिँ, त्यो बच्चाको माउ चाहिँ बिहान मात्रै हुन्छ, दिनभरि मैले हेर्छु त्यो कहिले पनि त्यसलाई म चाहिँ त्यो गुडमा देख्दिनँ थिएँ कि कहाँ जान्छ होला। एकदम मनमा चाहिँ मेरो त्यो खुल्दुली जाग्यो। अनि यसो बेलुका हेर्छु त बेलुका आइरहेको, फेरि भोलिपल्ट हेर्छु बिहान छ बेलुका दिउँसो छैन बेलुका आउँछ, बिहान छ दिउँसो छैन बेलुका आउँछ। एवं प्रकारले त्यो परेवाको त्यो गतिविधिहरू मैले चाहिँ निहालिरहेँ। अनि मलाई एकदम अचम्म लाग्यो, साँच्चै त्यो परेवा चारोको लागि नै कतै गएको होला, बचेरालाई पेट भर्नको निम्ति नै कतै गइरहेको होला जस्तो मेरो चाहिँ अनुभूति हो। अनि मैले परेवासँग आफूलाई जोडेँ, साँच्चीकै हामी यो परदेशीको छौँ, प्रवासी जीवन बिताइरहेको छौँ, यो चारोकै लागि हो नि, होइन? यिनै बिम्बलाई आधारित बनाएर मैले एउटा गजल लेख्ने कोसिस गरेको छु। म त्यो गजल यहाँहरू बिचमा सेयर गर्न चाहन्छु। गुड छाडेर कहाँ जान्छ चरी चारोको लागि, गुड छाडेर कहाँ जान्छ चरी चारोको लागि, साँझ आउँछ हराउँछ दिनभरि चारोको लागि, गुड छाडेर कहाँ जान्छ चरी चारोको लागि। झोलामा राधानी र हृदयमा देशको माया बोकेर, झोलामा राधानी र हृदयमा देशको माया बोकेर परदेशीको हुँ म पनि यसै गरी चारोको लागि। गुड छाडेर कहाँ जान्छ चरी चारोको लागि, साँझ आउँछ हराउँछ दिनभरि चारोको लागि।
चारोको लागि।
कमसेकम आफ्नो स्वाभिमान त बचाएर राख्नुहोस्, कमसेकम आफ्नो स्वाभिमान त बचाएर राख्नुहोस्, आफ्नो स्वाभिमान बचाएर राख्नुहोस्, कमसेकम आफ्नो स्वाभिमान त बचाएर राख्नुहोस्। एउटै रूप किन बनाउनुहुन्छ थरी थरी चारोको लागि।
ओहो हो,
गुड छाडेर कहाँ जान्छ चरी चारोको लागि, साँझ आउँछ हराउँछ दिनभरि चारोको लागि।
किन जान्छ चारोको लागि।
नबिर्सिनुहोस् महोदय, फेरि पनि जानुपर्ने त त्यही झुपडी नै हो। महोदय नबिर्सिनुहोस्, नबिर्सिनुहोस् महोदय, फेरि पनि जानुपर्ने त त्यही झुपडी नै हो, त्यही झुपडी नै हो, फेरि पनि जानुपर्ने त। नबिर्सिनुहोस् महोदय, नबिर्सिनुहोस् महोदय, फेरि पनि जानुपर्ने त त्यही झुपडी नै हो। धमधमीबाट निक्लिनुहोस्, लत्ता नछाड्नुहोस् यसरी चारोको लागि।
गुड छाडेर कहाँ जान्छ चरी चारुको लागि, साँझ आउँछ हराउँछ दिनभरि चारुको लागि। गजलको अन्तिम शेर, त्यो ऋण तिर्न नसकुला कि भन्ने कुराले मन पोलिरहन्छ मेरो, हामी सबैको पोल्छ होला सायद। त्यो ऋण तिर्न नसकुला कि भन्ने पिरले मन पोलिरहन्छ सधैँ, मेरो मन पोलिरहन्छ त्यो ऋण तिर्न नसकुला कि भन्ने पिरले, त्यो ऋण तिर्न नसकुला कि भन्ने कुराले मन पोलिरहन्छ मेरो। आमा तिमी पल पल मरेकी थियौ कठैभरि चारुको लागि। त्यो ऋण तिर्न नसकुला कि भन्ने कुराले मन पोलिरहन्छ मेरो मन पोलिरहन्छ। त्यो ऋण तिर्न नसकुला कि भन्ने कुराले मन पोलिरहन्छ। आमा तिमी पल पल मरेकी थियौ कठैभरि चारुको लागि। गुड छाडेर कहाँ जान्छ चरी चारुको लागि, साँझ आउँछ हराउँछ दिनभरि चारुको लागि। झोलामा राजधानी र हृदयमा देशको माया बोकेर परदेशी के हुँ म पनि चारुको लागि। हस्, धन्यवाद। गजलको अर्को शेर म यसरी सुरु गर्न चाहन्छु। यो दोस्रो सेसनको अन्तिम गजल हुन सक्छ यो। अहो कस्तो याद हो यो मलाई अँगालेर फर्कन्छ। फेरि श्रृङ्गारिक आए।
ओ आयो आयो, के के हुन्छ अब यहाँ?
अहो कस्तो याद हो यो मलाई अँगालेर फर्कन्छ, मलाई अँगालेर फर्कन्छ। अहो कस्तो याद हो यो, अहो कस्तो याद हो यो मलाई अँगालेर फर्कन्छ।
कस्तो याद हो।
जस्तो भूकम्प आउँछ उकुस मुकुस पारेर फर्कन्छ। अहो कस्तो याद हो यो मलाई अँगालेर फर्कन्छ। सायद जिन्दगीमा आउनु पूर्व सपनीमा आउनै पर्छ, सायद हो त,
हो।
सायद जिन्दगीमा आउनु पूर्व सपनीमा आउनै पर्छ, सपनीमा आउनै पर्छ। सायद जिन्दगीमा आउनु पूर्व, सायद जिन्दगीमा आउनु पूर्व सपनीमा आउनै पर्छ। अचेल एउटा मान्छे मेरो हरेक सपनीमा आएर फर्कन्छ। अहो अहो कस्तो याद भयो मलाई अँगालेर फर्कन्छ, जस्तो भूकम्प आउँछ उकुस मुकुस पारेर फर्कन्छ।
हो,
कल्पनामै भए पनि मैले उनलाई आफ्नै ठानिसके, कल्पनामै भए पनि, कल्पनामै भए पनि मैले उनलाई आफ्नै ठानिसके। विपनामा त सक्नु पर्यो नि।
सक्नु पर्यो, सक्नु पर्यो।
कल्पनामै भए पनि मैले उनलाई आफ्नै ठानिसके, मैले उनलाई आफ्नै ठानिसके। थाहा छैन उनी फर्कँदा आफूलाई के ठानेर फर्कन्छ।
वाह
अहो कस्तो याद हो यो मलाई अँगालेर फर्कन्छ, जस्तो भूकम्प आउँछ उकुस मुकुस पारेर फर्कन्छ।
वाह वाह वाह।
गजलको अन्तिम शेर, म पनि फर्कनेछु उसै गरी एक दिन तिमीलाई सम्झिएर, फर्किनेछु म पनि एक दिन उसै गरी तिमीलाई सम्झेर फर्कनेछु एक दिन। म पनि फर्कनेछु उसै गरी एक दिन तिमीलाई सम्झेर, तिमीलाई सम्झेर फर्कनेछु म पनि उसै गरी एक दिन। जस्तो परदेशीकाहरू फर्कनेछन्, जस्तो परदेशीकाहरू परदेशबाट घर सम्झेर फर्कन्छ। अहो कस्तो याद हो यो मलाई अँगालेर फर्कन्छ, जस्तो भूकम्प आउँछ उकुस मुकुस पारेर फर्कन्छ। म पनि फर्कनेछु उसै गरी एक दिन तिमीलाई सम्झेर, जस्तो परदेशीकाहरू परदेशबाट घर सम्झेर फर्कन्छ। हस्, धन्यवाद। अनि काल यस्तै हुन्छ, सधैँ जस्तो वर्ष साल यस्तै हुन्छ, सधैँ जस्तो वर्ष साल यस्तै हुन्छ। सायद गरिबलाई अनिकाल यस्तै हुन्छ। बाँच्न नसकेको हो ऊ सिटामोल नपाएर, ऊ बाँच्न नसकेको हो सिटामोल नपाएर, बाँच्न नसकेको हो ऊ सिटामोल नपाएर, कसैलाई त्यही कुरा फालाफाल यस्तै हुन्छ। सधैँ जस्तो मेरो वर्ष साल यस्तै हुन्छ, सायद गरिबलाई अनिकाल यस्तै हुन्छ। हुन्डरीलाई पनि मेरै झुपडीमा आउनुपर्छ, हुन्डरीलाई पनि हैन, हुन्डरीलाई पनि मेरै झुपडीमा आउनुपर्छ यो हुन्डरीलाई पनि मेरै झुपडीमा आउनुपर्छ। यति बेला न छानो छ न त पाल यस्तै हुन्छ, सधैँ जस्तो मेरो वर्ष साल यस्तै हुन्छ, सायद गरिबलाई अनिकाल यस्तै हुन्छ। कसलाई मागु र खोइ जिन्दगीको भिख, कसलाई मागु र खोइ जिन्दगीको भिख, सबैतिर जाल झेल आलटाल यस्तै हुन्छ, सधैँ जस्तो वर्ष साल यस्तै हुन्छ, सायद गरिबलाई अनिकाल यस्तै हुन्छ। हस्, धन्यवाद।
के भन्छ सेयरिङ गर्न खोजेको। मैले गरेको पिएचडीको थेसिसमा गरेको रिसर्चले मैले के एउटा तथ्य पत्ता लगाएको छु भने जुन देशमा स्पेसली हाम्रो जस्तो विकसित अविकसित भएको देशमा, विकासशील देशमा चाहिँ बिएसम्म भनेको ग्रेजुएटसम्म पास गरेको मान्छे कुनै परिवारमा हुँदैन भने त्यो परिवार चाहिँ गरिब हुँदो रहेछ कि। किनभने जसले बिएसम्म पास गरेको छ त्यो बिएसम्म पास गरेको चाहे छोरी होस् छोरा होस्, त्यसले 5 वर्षदेखि 10 वर्षसम्ममा आफ्नो परिवारको दाजुभाइ दिदीबहिनी बाउ आमालाई एउटा गन्तव्यमा पुर्याउँदो रहेछ चौतर्फी रूपमा है, आर्थिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा। र जसले चाहिँ के छ भने बिएसम्म राम्रोसँग पढेको छैन उसलाई चाहिँ मेरो परिवारको आर्थिक कसरी माथि लाने भन्ने थाहा हुँदो रहेछ, सांस्कृतिक रूपमा कसरी परिवर्तित हुने, पुरानो विचार छोडेर नयाँ विचारमा कसरी जाने भन्ने थाहा हुँदो रहेछ। अनि यो समाजमा कसरी घुलमिल हुने, समाजमा आफ्नो स्थान कसरी बनाउने भन्ने पनि थाहा हुँदो रहेछ क्या। त्यो भएको हुनाले सबै कुरो चाहिँ कहाँ गएर जोड्दो रहेछ भने पढाइमा गएर जोड्दो रहेछ, शिक्षामा गएर जोड्दो रहेछ। अनि शिक्षा पाइसकेपछि तपाईँहरू जस्तो मान्छेले चाहिँ साहित्य भन्दो रहेछ होइन। अशिक्षित मान्छेले साहित्य भनेको सुन्नु भएको छ? आउँदै आउँदैन उसलाई होइन। त्यो भएको हुनाले मलाई के लाग्छ भने हाम्रो नेपालको जुन अहिले 20% मान्छे चाहिँ गरिब छ कि हाम्रो नेपालमा वर्ल्ड ब्याङ्कले हाम्रो नेपालको जनसङ्ख्या 3 करोड छ, 3 करोडमा चाहिँ 20% गरिब छ भनेर भनेको छ। त्यो के भन्यो भने दुई छाक बिहान र बेलुका खाना र खाजा खानामा करिब करिब एउटा चाहिँ पाउँदैन भनेको छ कि एक होइन 3। हामीले चाहिँ जापानी।